हेलो साथीहरू, म आज राउटे समुदाय राउटे बस्तीमा पुग्दैछु। यो रानीघाटको खोलामा बस्नु भएको छ। यो चाहिँ एकदम अर्ग्यानिक लोकल प्रकारको हाम्रो जिजु पुर्खाले गराएको साँगु गराउनु भएको छ। यही साँगु भएर हिँड्नुहुने रहेछ होइन। म अब तपाईँहरूलाई यो बस्तीहरू कस्तो छ भन्ने कुरा देखाउन लागिराखेको छु। यो एकदमै नजिक। अब बिहानै चिसोले गर्दाखेरि बाहिर कोही पनि निस्केका छैनन् अहिले धेरै। अब एउटा दुईटा मात्रै निस्किराखेका छन्। यता यो साइडतिर पुरै खोलाभरि चाहिँ घरहरू छ। अनि बिहान भात भान्सा चल्दो रहेछ। सकभर बिहान चाहिँ पुरै खाना पकाउनेमा व्यस्त हुनुहुन्छ। अनि यतातिर के अरे ऊ बनाउनेमा पनि व्यस्त हुनुहुन्छ। ओहो, बुवालाई चिसो लागेन क्या? बुवा चिसो भएको छैन? के गराउनु लाग्नुभयो? यो के हो? कुसी? ए ढक्कन नि? अँ, यत्रो ठुलो गराउनु भएको रहेछ त होइन? को हुनुहुन्छ उहाँ? बुवा हुनुहुन्छ? ए, यो साइडतिर धेरै छ। अहिले मलाई जानकारी भएअनुसार 46 घर परिवार हुनुहुँदो रहेछ। यहाँ 3 समुदायका जातिहरू हुनुहुँदो रहेछ होइन। खोलाको किनारमा एकदमै चिसो छ। चिसो हुँदाहुँदै पनि सबै आफ्नो तरिकाले व्यस्त छन् होइन। यही हो साम्यवाद भनेको। यहाँ दाउरा लिएर आउनु भएको छ। यो कपडामा बेरेर दाउरा ल्याउनु भएको छ। अनि पुरैको घरमा अब भात भान्सा पाकिरहेको छ है। अनि के हो दिदी हो तरकारी? कहाँबाट ल्याउनु भएको यस्तो साग? गाउँबाट ल्याउनु भयो? तपाईँको घर यही हो? ए, खास गरेर यो बिहान पख चाहिँ सुनसान हुँदो रहेछ। अलिक बिहानै सक्रिय हुँदो रहेछन् यो जातिहरू यहाँ आफ्नो खाना पकाउने यताउति गर्ने। अहिले चाहिँ अब खाना पकाएर कोहीले खाइसक्नु भएको छ, कोहीले पकाइरहनु भएको छ। त्यसले अलि सुनसान जस्तो देखिया छ। घाम पनि झुल्किन लागेको छ। म चारैतिर यसो घाम झुल्किरहेको छ। बुवा जाडो भएको छ? कति वर्ष हुनुभयो तपाईँ?
हामी 60 र 15 वर्ष पुग्यौँ।
साथीले 15 वर्ष भनेपछि तपाईँ 70-75 वर्ष हुनुभयो। ओहो हो, ज्यान्ता हो, बुवाको ज्यान्ता हो है। अनि घर कुन हो त तपाईँको? कुन हो घर? यो हो? ए, यो के गराउन लाग्नुभयो? हाँ दिदी, तरकारी हो यो? यसरी बतारेर राख्नुपर्छ
हलङ्गो भइसक्यो अब।
हो? मित भाइ के छ, आराम हुनुहुन्छ? के पकाउनु लाग्नुभयो त यहाँ? दाल। दाल हो? ओहो, बाबुहरूले पकाउनु लाग्यो क्या दाल? हँ?
बाबुहरूले पकाउनु लाग्यो नि दाल नि।
अनि के छ जाबोमा, झोलामा के छ? केही छैन। अनि त्यो हातको के हो त बड्डा? हातको त्यो हातको क्या? तिम्रो हातमा के उचालेछौ? के हो, नङ काट्ने हो? मैले त यो नानी भनेको त यो बाबु पो रहेछ त।
मेरो नाम दीपक साई हो।
दीपक साई।
हजुर।
ए बस।
उहाँ पनि मित भाइ हो क्या?
हो त।
चिसो लाग्दैन त मित भाइ?
चिसो लाग्छ, अब चिसो महिनामा चिसै हुन्छ।
चिसो हुन्छ।
हजुर।
अनि बड्डा यो त तपाईँ त अलि यस्तो गर्नुभएको छ, बड्डाले त यहाँ यस्तो भेट्नै भएको छैन, ऊ बच्चाहरूको यस्तो छ, चिसो हुन्न क्या हो?
ए नजिकबाट
चिसो भएर हामी ब्ल्याङ्केट ओढ्नु भएको।
ए हो।
हजुर।
ए बाबुहरू के छ, के अरे मादरमा जाने होइन? नजाने?
नजाने होइन।
किन
पछि जाने? अहिले टाइम मिलेको छैन।
यत्रो बाबुहरू जान्छन् र?
जान्छ जान्छ जान्छ।
जान्छन्? ओहो, हो र?
यो जान्छ, यो समुद्र
हो र? यत्रो सानो बाबु कहाँ जान्छन् त बड्डा?
जान्छ।
हो र?
तिमीहरू पनि जान्छ? खै यता हेर त।
ए
हो,
यो जान्छ। हेलो।
तिमी जान्छौ कि जान्नु नि? बाबु, तिमी बाबु हो कि नानी हौ?
बाबु।
म त नानी भने क्या बड्डा, अलि उहाँबाट आउने बेला नानी भने पछाडि यहाँ हेरेर पो बाबु थाहा पाएँ।
खै यता हेर त, यता।
तपाईँको बिहा गर्ने बेलामा के अरे मित भाइले त तपाईँलाई खसी ल्याइदिने कुरा थियो।
हजुर, खसी ल्याइदिन्छु भने छ यो मित भाइ, मिजुले होइन, खसी ल्याइदिन्छु, तपाईँ के चाहिन्छ कपडाहरू सबै ल्याइदिन्छु, व्यवस्था गरिदिन्छु भनेर भन्नुभएको थियो।
बिहा कहिले गर्ने हो नि?
पछि गर्ने, अहिले गर्ने, पछि गर्ने।
बड्डा पछि नगरौँ, छिटै गरौँ के बिहा खाम यार।
पहिला बिहा गऱ्यो होइन, पहिला गऱ्यो र बुढी मऱ्यो होइन, पहिला त गर्छ कि होइन, बुढी मरिसक्यो।
ए बुढी मऱ्यो?
अँ मऱ्यो त।
ए अनि अहिले हेर्नु भएको छ कि छैन त?
अब अर्को पछि गर्ने।
केटी?
अँ पछि गर्ने।
केटी हेर्नु भएको छैन?
अहिले हेर्नु भएको छैन।
ओहो, तपाईँ त गाथी बिहा गरेर पनि बिछोड हुनु भएको रहेछ नि।
बित्नु भएको थियो।
के भन्नुहुन्छ त मितलाई अब भन्नुहोस् त? मित आउनु भएको छैन यसपालि?
अब के यसपालि आउनु भएको छैन, अब पछि आउँछ होला
पछि आउनुहुन्छ, तर मितलाई के भन्नुहुन्छ ल?
अब मितले के भन्ने, अब मितले अब अर्को बिहा गर्नु पर्ला भन्नु पर्ला अब होइन।
यो के हाल्नु भएको यो?
सुर्ती ल्याइदिनु।
सुर्ती।
अँ।
सबैजनाले सुर्ती खानुहुन्छ कि हो? भाइले पनि सुर्ती खानुहुन्छ?
बच्चाहरू होइन, हामी दुईटा हो क्या,
बच्चाहरू होइन।
ए हो।
हो कि नै?
हो, मेरो छोरा यता नि, मिजूको छोरा नि।
मिजूको छोरा हो, मित भाइको छोरा। उता पनि मित भाइ पर्यो, यता पनि फेरि दिपेन्द्रबाट मित भाइ पर्यो।